हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अघिल्ला सरकारका निर्णय धमाधम उल्टाउँदै देउवा सरकार, केपी शर्मा ओली आक्रोश। एमसीसीको विरोधमा हिजो हल्ला गर्ने अहिले सत्तामा छन्, खारेज गर्छौं भन्न पनि सकेनन् केपी शर्मा ओली। नेपाली काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवाको दल नै अवैधानिक हुने खतरा टटकारो। अन्तत आयो निकै ठुलो खबर। रातारात माओवादी अध्यक्ष प्रचण्डको दबावपछि विद्युत प्राधिकरणमा कुलमानको नियुक्ति। सशक्त प्रतिपक्षसँग कोही सिंगारौं खेल्न आएमा सिंह नै भाँचिदिन्छौं केपी शर्मा ओली। भूतपूर्व गोर्खा सैनिकहरूको माग पूरा गर्न उच्च स्तरीय समिति गठन गर्न सरकारलाई निर्देशन। सरकार बनाउने भन्दा पनि भत्काउने दिशामा अघि बढेको केपी शर्मा ओलीको आरोप। नेकपा एमालेमा अध्यक्ष मात्र निर्वाचित गर्ने प्रस्ताव, विधान महाधिवेशनका लागि 4 समिति गठन। माधवकुमार नेपालप्रति ओलीको टिप्पणी, आफै गल्ती गर्ने अनि अरूलाई माफी माग भन्ने लाज लाग्दैन। र केपी शर्मा ओलीको फेरियो बोली, एमसीसी संशोधन गरेर पास गर्नुपर्ने अडान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे पनि पार्टी विवादमा मध्यस्थता गरिदिन आग्रह नगरेको स्पष्टीकरण दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग टाढा र अध्यक्ष केपी शर्मा ओलीसँग नजिकै गएको चर्चा चलिरहेका बेला एमाले उपाध्यक्ष भीम रावलले शनिबार साँझ शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका हुन्। झण्डै 3 घण्टा भएको छलफलमा रावलले राष्ट्रपतिसँग एमाले विवाद समाधानका लागि मध्यस्थता गरिदिन आग्रह गरेको भनेर खबर आइरहेका बेला सोमबार राति सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका छन्। राष्ट्रपतिसँगको भेटघाटमा मैले नेकपा एमालेको समस्यामा मध्यस्थता गरिदिन आग्रह गरेको भन्ने समाचार मनगढन्त र भ्रामक हो, राहुलले भनेका छन्। राष्ट्रपतिलाई पार्टी विशेषको विवादमा मध्यस्थता गरिदिन आग्रह गर्न मिल्दैन। दर्शकबिन, त्यसगरी पूर्ववर्ती सरकारले गरेका निर्णय पाँच दलीय गठबन्धनको सहयोगबाट बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले उल्टाउन थालेका छन्। अघिल्लो सरकारले व्यवस्था गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजदेखि व्यापार घाटा नियन्त्रणका लागि ढुङ्गा गिटी बालुवा निर्यात गर्ने र त्यसको ढुवानीका लागि खानी क्षेत्रबाट सीमा क्षेत्रसम्म केबल कारको निर्माण गर्नेसम्मको घोषणालाई रोक लगाउनेसम्मको कार्य अघि बढ्नुले सरकारले अघिल्लो सरकारका निर्णय धमाधम उल्टाउन खोजेको देखिएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिविहीनका समस्या समाधान गर्न आयोग गठन गरेको थियो, तर देउवा सरकारले उक्त निर्णय खारेज गरेको छ। अघिल्ला सरकारका निर्णय यो सरकारले धमाधम उल्टाउन खोजे पनि सर्वोच्च अदालतले सरकारका निर्णयमाथि अंकुश लगाउन खोजेको देखिएको छ। यसै क्रममा भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारी निर्णयमाथि तत्कालका लागि सर्वोच्चले रोक लगाएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले आयोगका अध्यक्ष देवीप्रसाद गेवालीले दिएको निवेदनमाथि सुनाइ गर्दै सोमबार सरकारको निर्णयमाथि रोक लगाएको हो। त्यसका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई बोलाएको छ। दुवै पक्षको छलफल सुनेर अन्तरिम आदेश दिने वा नदिने निर्णय हुने भएको छ। अब आयोग खारेज गर्ने सरकारी निर्णय कार्यान्वयन हुने छैन। यसको अर्थ सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने निर्णय नगरुन्जेल भूमि सम्बन्धी समस्या समाधान आयोगले कामकाज गर्न पाउने भएको छ। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशमा 1 भदौसम्म विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका कारबाही सम्बन्धी अभिलेख, भौतिक स्रोत साधन लगायत व्यवस्था सम्बन्धी कुराहरू अन्यथा परिवर्तन र रूपान्तरण नगरी यथास्थितिमा कायम राख्न समेत आदेश दिएको छ। देउवा नेतृत्वको वर्तमान सरकार पाँच दलीय गठबन्धनको समर्थनमा बनेको हो। गठबन्धनभित्र पूर्ववर्ती सरकारका निर्णय उल्टाउँदै जाने समझदारी बनिसकेको छ। सोही समझदारी अनुसार नै सरकारले आइतबार सार्वजनिक गरेको साझा नीति तथा कार्यक्रममा समेत अहिलेको भूमि आयोग विघटन गरी नयाँ प्रकृतिको अर्को संयन्त्र बनाइने उल्लेख गरिएको छ।
दर्शकबिन, त्यसैगरी देउवा सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठक लगतै प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य सचिव शङ्करदास बैरागीलाई बोलाएर शाक्यको ठाउँमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्ने निर्णयमा हस्ताक्षर गर्न लगाएको स्रोतले दावी गरेको छ। मन्त्रिपरिषदको बैठक लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भएको छलफल भएको थियो। त्यस लगत्तै मुख्य सचिवलाई बोलाएर प्रस्तावमा हस्ताक्षर गर्न लगाएको स्रोतले जानकारी दिएको हो। शाक्यलाई जल तथा ऊर्जा मन्त्रीमा पठाउने तयारी भएको छ। मन्त्रिपरिषदको हिजोको बैठकमा ऊर्जा मन्त्री पम्फा भूषालले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एमडीमा कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रस्ताव लगेकी थिइन्, तर उनको प्रस्ताव प्रधानमन्त्री देउवाले अस्वीकृत गरेका थिए। लगतै मन्त्री भूषालले उक्त जानकारी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएकी थिइन्। त्यसपछि दाहाल एक घण्टामा नै बालुवाटार पुगे। उनकै दबावमा प्रधानमन्त्री देउवाले मुख्य सचिव बैरागीलाई बोलाएर घिसिङलाई नियुक्ति गर्ने निर्णयमा हस्ताक्षर गर्न निर्देशन दिएका हुन्। दर्शकबिन, त्यसैगरी सोमबार बसेको नेकपा एमालेको केन्द्रीय कमिटिले गरेको निर्णयपछि यसका नेता रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेकी छिन्। सोमबारको बैठकले पार्टीको विधान संशोधन प्रस्ताव गर्दै अध्यक्ष ओलीलाई अझ शक्तिशाली बनाउने निर्णय गरेको छ। यसै सन्दर्भमा नेता झाँक्रीले टिप्पणी गर्दै ओलीको आलोचना गरेकी हुन्। कख ओलीको नजरमा संसारमा दुई प्रकारका मान्छेहरू छन्, एक शत्रुहरू, दुई चाकरहरू। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, उहाँ के गर्न चाहनुहुन्छ भन्ने प्रश्न भइसकेको छ, त्यसैले आज जे गर्दै हुनुहुन्छ, जस्तो पार्टी बनाउन खोज्दै हुनुहुन्छ त्यो अनौठो होइन, त्यो पनि पहिला देखेकै हो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर पार्टी ध्वस्त पार्न खोजेको बताएका छन्। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले सो कुरा बताएका हुन्। नेता नेपालका बारेमा केही भन्नु छैन भन्दै ओलीले भने, माधव नेपालको बारेमा मलाई केही भन्नु छैन, पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर यो पार्टी ध्वस्त पार्न लाग्नु भएको छ। ओलीले आफूहरूले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि बताएका छन्। उनले सशक्त प्रतिपक्षीसँग कोही सिँगारो खेल्न आएमा उनीहरूको सिङ नै भाँचिदिने चेतावनी दिएका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले एक महिनासम्म पनि मन्त्री परिषदले पूर्णता दिन नपाएकोमा आपत्ति जनाएका छन्। दर्शकबिन, त्यसैगरी अमेरिकी सरकारले दिने एमसीसी ग्रान्ट रकम संसदबारे पारित गर्ने नगर्ने बारे सरकारको साझा कार्यक्रममा केही नबोलिएकोमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। पार्टीको केन्द्रीय समितिको सोमबारको बैठकमा समसामयिक राजनीतिक अवस्थाबारे बोल्दै अध्यक्ष ओलीले आफू सरकारमा हुन्जेल एमसीसी पास गराउन र फेल गराउन होहल्ला गर्नेहरू दुवैले अहिले आफू सरकारमा हुँदा मौनता साधेकोमा आश्चर्य व्यक्त गरेका छन्। विपक्षी दलको नेता हुँदा हालका प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोगको एमसीसी ग्रान्टलाई तत्काल संसदबाट पास गर्नुपर्ने कुरा पटक पटक उठाएका थिए। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई संशोधन नगरी पारित गर्नु नहुने अडान राख्दै सकेसम्म अमेरिकी सहयोग नलिने गरी तत्काल नेकपामा ओली विरुद्ध अभिङ्ग गरेका थिए। अध्यक्ष ओलीले क्रान्तिकारीहरू सरकारमा भएका बेला एमसीसी सिधै खारेज गर्छौं किन भन्न नसकेको भन्दै प्रचण्डलाई व्यङ्ग्य समेत गरेका छन्। बैठकमा ओलीले भने, एमसीसी संसदमा छ, पास गर्ने कि फेल गर्ने भन्ने बारे कथित साझा कार्यक्रममा एक शब्द पनि छैन। एमसीसी के हो, यसमा सरकारसँग कुनै दृष्टिकोण छैन। एमाले केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार अध्यक्ष ओलीले एमसीसीका बारेमा वार्ता गर्नेहरू, सम्झौता गर्नेहरू नै अहिले सरकारमा छन्। एमसीसी पारित गर्न जम्मा 136 मत चाहिने तर यो सरकारमा 165 मत नै पनि देखिएको छ। यसलाई पारित गर्ने नगर्ने बारे सरकार मौन देखिएको छ। एमसीसी सम्बन्धी सम्झौतामा हाल कानुन मन्त्री रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीले तत्कालीन अर्थमन्त्रीका हैसियतले हस्ताक्षर गरेका थिए। अध्यक्ष ओलीले एमसीसी संसदमा पेश भएको भए पनि यसबारे सरकारसँग नै पर्याप्त बहुमत भएकाले आफूहरूसँग कसैले केही कुरा नगरेको जानकारी पनि केन्द्रीय कमिटीलाई दिएका छन्।
त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार लोकतान्त्रिक बाटोबाट नभई अपवित्र गठबन्धन भएर बनेको बताएका छन्। ओलीले जनप्रिय सरकारलाई ढाल्न गठबन्धन बनाइएको बताएका हुन्। हिजो तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै ओलीले भने, अहिलेको सरकार लोकतान्त्रिक बाटोबाट होइन अपवित्र गठबन्धन बनेको छ। बैठकमा बोल्दै उनले भने, साँठगाँठ गरेर बनाइएको देशभक्त शक्ति विरुद्ध यो गठबन्धन बनेको हो। जनप्रिय सरकारलाई ढाल्न बनाइएको गठबन्धन हो। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत सत्ता गठबन्धनमा रहेका छन्। यस्तै बैठकले पार्टी अध्यक्ष र महासचिव मात्रै निर्वाचित हुने गरी विधान संशोधनको प्रस्ताव गरेको छ। हिजो केन्द्रीय कमिटी बैठकमा उक्त प्रस्ताव छलफलका लागि पेश हुने एक स्थायी कमिटीले बताएका थिए, तर पेश भयो भएन भन्ने कुनै जानकारी भएको छैन।